दर्शकवृन्द नमस्कार। गायक तथा मोडेल दुर्गेश थापाले अब कुनै पनि ठाउँमा गीतहरू गाउन नपाउने गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले बहिष्कार गरेको छ। पछिल्लो समय तीज गीत भनेर ख्यास्सपुतली नामक गीतलाई बजारमा सार्वजनिक गरेका थिए। उक्त गीत सार्वजनिक गरे लगत्तै विभिन्न ठाउँबाट विभिन्न किसिमको टीका टिप्पणीहरू भए र धेरै विरोधहरू पनि भयो। आज यसै सेरोफेरोमा रहेर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले गरेको निर्णय यो भिडियोमा समेट्ने कोसिस गरिरहेको छु। आशा गरेको छु भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्न चाहेँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले गायक एवं मोडेल दुर्गेश थापालाई संस्थागत बहिष्कार गर्ने निर्णय गरेको छ। संस्थाको आइतबार बसेको केन्द्रीय कमिटीको बैठकले सो निर्णय गरेको हो। प्रतिष्ठानले निर्णय भने सार्वजनिक गरिसकेको छैन। प्रतिष्ठानका उपमहासचिव एवं विकृति विसङ्गति न्यूनीकरण विभाग समितिका संयोजक शिव हमालले बैठकले दुर्गेश थापालाई संस्थागत बहिष्कार गर्ने लगायतका केही निर्णय गरेको जानकारी गराएका छन्। दुर्गेशले 10 दिनअघि आफ्नो शब्द, सङ्गीत र स्वरमा बीच बीचमा चार ख्यास्स पुतली बोलको गीत सार्वजनिक गरेका थिए। उक्त गीत बजारमा सार्वजनिक हुनु अगावै दोहोरी गीत प्रतिष्ठानले ख्यास्स पुतली शब्दमा आपत्ति जनाएको थियो। प्रतिष्ठानले सो गीत तीजको मर्म विपरीत रहेको र गीतले कला संस्कृतिमाथि प्रहार गर्ने ठहर गर्दै आपत्तिजनक शब्दहरू फेरबदल गरी प्रस्तुत हुन आग्रह गर्दै दुर्गेशलाई पत्र नै काटेको थियो। तर पनि दुर्गेश थापाले प्रतिष्ठानको आग्रहलाई बेवास्ता गर्दै गीत सार्वजनिक गरेका थिए। उक्त गीतले तीजको मर्ममाथि प्रहार गरेको प्रतिष्ठानको ठहर छ। गीतलाई लिएर सामाजिक सञ्जालदेखि महिला एवं महिलासँग सम्बन्धित संस्थाले आपत्ति जनाएका छन्। आफूहरूको आग्रह अस्वीकार गर्दै गीत सार्वजनिक गरेपछि प्रतिष्ठानले दुर्गेशलाई संस्थागत बहिष्कारको निर्णयमा पुगेको हो। हामीले उहाँलाई संस्थागत बहिष्कार गर्ने निर्णय गरेका छौँ। प्रतिष्ठानको आजीवन सदस्यबाट निलम्बन गर्ने, सेवा सुविधाबाट वञ्चित गर्ने, प्रतिष्ठानको कुनै पनि कार्यक्रममा नबोलाउने, प्रतिष्ठानका कुनै पनि सदस्यले दुर्गेशसँग गीतमा सहकार्य नगर्ने, मेला महोत्सवमा नबोलाउने गरी प्रतिष्ठानका जिल्ला शाखा एवं आयोजकलाई आग्रह गर्ने निर्णय गरेका छौँ। उपमहासचिव एवं विकृति विसङ्गति न्यूनीकरण विभाग समितिका संयोजक शिव हमालले बताएका छन्। दुर्गेशको गीतले आफूहरूको अपमान भएको भन्दै महिला समूहहरूले आपत्ति जनाएका छन्। उनीहरूले प्रहरीमा उजुरी दिने तयारी गरेको समेत बुझिएको हमालले बताए। आफूहरूको अनुरोधका कारण तीज गीतमा विकृति घट्दै गएको प्रतिष्ठानले जनाएको छ। तर दुर्गेशले अटेर गरेर पैसा र चर्चाका लागि विकृति ल्याएको प्रतिष्ठानको भनाइ छ भन्दै आज मैले यो भिडियो तयार पारेको छु र यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म तपाईँहरू माझबाट हेमलाल घरती अर्को भिडियो ल्याएर उपस्थित हुने बाचा गर्दै छुटिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।